आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी सप्तरङ्गी एचडी टेलिभिजनको लकडाउन अपडेट लिएर उपस्थित भइसकेका छौँ। आज हामी लकडाउन अपडेटको यो 12औं दिनमा छौँ। कोभिड-19बाट विश्व सङ्क्रमित भइसकेपछि विश्वमा एउटा महामारीको रूपमा चाहिँ कोरोना भाइरस देखिएपछि नेपाल सरकारले पनि चैत्र 11 गतेदेखि लकडाउनको चाहिँ घोषणा गरेको हो र आज यो लकडाउनको हामी 12औं दिनमा चाहिँ छौँ र निरन्तर रूपमा चाहिँ हामीले लकडाउन अपडेट तपाईँहरू समक्ष प्रसारण गर्दै आइरहेका पनि छौँ। र लकडाउनको अवधिभरि जनजीवनमा पर्न गएको एउटा कष्टकर र लकडाउनको सुरुवातीमा देखिएका चाहिँ सकसहरू लगायतका अपडेटहरू चाहिँ हामीले प्रसारण गरिसकेका छौँ। र पछिल्लो समयमा अझ विशेष गरेर चाहिँ यति बेला हामीले बार बार उठाउँदै आएको कुरा हो कि यति बेला चाहिँ अब भोकसँग मान्छे लडिरहेको बेला त्यो भोकसँग अब हामीले कसरी सामना गर्नुपर्छ, हरेक मानिसहरूको एउटा दायित्व के हो, मानवताको एउटा धर्म के हो, मानव सेवा के हो, यति बेला चाहिँ हामीलाई अवगत भइराखेको छ। र यति बेला थुप्रै सहयोगी हातहरू पनि जुटिराखेका छन्। यो विषयलाई पनि हामी केन्द्रमा राखेर चाहिँ यसलाई हामीले अपडेट गर्दै आएका छौँ यो लकडाउनमा। आज हामी लकडाउन अपडेटमा केही राहत वितरणका प्याकेजहरू जहाँ राहत वितरण भइरहेका छ ती दृश्यहरू देखाउनेछौँ र त्यहाँ राहत वितरण भएका सम्बन्धित जुन एउटा बस्तीहरू छ, अत्यन्त निमुखा गरिबहरूको चाहिँ एउटा जुन बस्ती छ ती बस्तीहरूमा त्यहाँबाट हामीले लिएका जुन दृश्यहरू छन् त्यहाँ राहत वितरण स्थानीय सरकारले चाहिँ गरिराखेको छ, वडाहरूले गरिराखेको छ, उपमहानगरपालिकाले गरिराखेको छ, विभिन्न सङ्घ संस्थाहरू चाहिँ यति बेला चाहिँ सक्रिय भएर चाहिँ लागिराखेका छन्, ती दृश्यहरू पनि देखाउनेछौँ। त्यसो सँगसँगै यति बेला हामी छौँ आज यो लकडाउन अपडेटको चाहिँ हामी 12औं दिनमा तपाईँले ब्याकग्राउन्डमा चाहिँ देखिराख्नु भएको छ घोराही उपमहानगरपालिकामा चाहिँ हामी छौँ। घोराही उपमहानगरपालिका अन्तर्गतका 29वटा वडाहरू अझ विशेष गरेर चाहिँ यो बजार क्षेत्रभित्रका जहाँ चाहिँ अत्यन्त चाहिँ अप्ठ्यारा देखिएका छन्, चाहे सुरक्षाको दृष्टिकोणले होस्, चाहे यहाँको नागरिकहरूको एउटा जुन जनघनत्वको चाहिँ एउटा दृष्टिकोणले होस्, या यहाँका मजदुरहरू जहाँ चाहिँ बढी चाहिँ आश्रित थिए ती मजदुरहरूको जुन दृष्टिले चाहिँ होस् र कहाँ कहाँ चाहिँ सकस छ र ती सकसलाई चाहिँ अब कसरी चाहिँ सुल्झाउने हो, यति बेला चाहिँ उपमहानगरपालिकाले आफ्ना योजनाहरू चाहिँ कस्तो बनाएको छ, उपमहानगरपालिकाका चाहिँ प्याकेजहरू चाहिँ के हुन्, स्थानीय सरकारले चाहिँ यति बेला चाहिँ गर्ने भूमिका के हो भन्ने लगायत विषयमा चाहिँ आधारित रहेर चाहिँ हामीले आज घोराही उपमहानगरपालिकाका चाहिँ प्रमुख मेयर नौरलाल चौधरीसँग चाहिँ हामी केही संवाद गर्दैछौँ र यो अपडेटमा अबको अपडेटमा चाहिँ हामी यो संवाद प्रस्तुत गर्दैछौँ। मेयरज्यू, हामी सप्तरङ्गी एचडी टेलिभिजनको कार्यक्रम लकडाउन अपडेटमा छौँ। हामी यो लगातार रूपमा चाहिँ लकडाउन भइसकेपछि चैत्र 11 गतेदेखि नै हामीले यो लकडाउनको चाहिँ नियमित रूपमा चाहिँ अपडेट गर्दै आएका छौँ र आज यो 12औं दिनमा चाहिँ हामी छौँ। तपाईँको यो सभाकक्षमा, तपाईँको अफिसमा चाहिँ हामी चाहिँ छौँ। यति बेला हामी चाहिँ सप्तरङ्गी एचडी टेलिभिजनको यो लकडाउन अपडेटमा हामी स्वागत गर्न चाहन्छौँ तपाईँलाई।
धन्यवाद।
जस्तो कि यो लकडाउन भइसक्यो र लकडाउन पछाडिको जनजीवन केही अस्तव्यस्त पनि देखियो सुरुवातीका दिनमा र त्यसको तुलनामा हेर्ने हो भने अहिले थुप्रै एकदमै राम्रो चाहिँ एउटा व्यवस्थापन पनि हुँदै गएको छ, चाहे सुरक्षाको क्षेत्रमा होस् या अन्य क्षेत्रमा। अनि त्यसै गरी अहिलेसम्मको यो लकडाउनलाई एउटा व्यवस्थापन गर्नको लागि र योभन्दा पछाडिको चाहिँ यो लकडाउनलाई अझ प्रभावकारी रूपमा चाहिँ एउटा व्यवस्थापन गरेर कसरी लैजाने एउटा उपमहानगरपालिकाको चाहिँ योजनाहरू, यसले चाहिँ केही प्याकेजहरू चाहिँ तय गरेको होला, अहिलेसम्म चाहिँ के के भएको छ यो बारेमा चाहिँ जानकारी गराइदिनु।
धन्यवाद। घोराही उपमहानगरपालिकाले विश्वभरि फैलिएको कोरोना भाइरस अथवा चाहिँ कोभिड-19 को बारेमा धेरै गम्भीरतापूर्वक यसलाई चाहिँ लिएको छ र अहिले विश्वव्यापी जुन खालको चाहिँ यसको विस्तार भइरहेको र यसको प्रकोप बढेको छ, नेपालमा पनि अहिले सङ्ख्याका हिसाबले दिनानुदिन थोरधेर बढेको अवस्था छ। यसलाई मध्यनजर गरेर सरकारले जुन लकडाउनको कार्यक्रम चाहिँ सुरु गर्यो, यसलाई हामी प्रभावकारी बनाउनुपर्छ भनेर हामी पनि घोराही उपमहानगरपालिकाको तर्फबाट बेलैमा विपद व्यवस्थापन समिति घोराही उपमहानगरपालिकाको समितिको बैठक बस्यो र त्यो बैठकले सबैभन्दा पहिले स्वास्थ्यकर्मीहरूलाई सुरक्षित गर्नुपर्छ र आवश्यक औषधि खरिद गर्नुपर्छ भन्ने हिसाबले हामीहरू पिपी खरिद्ने अनि अरू सामग्रीहरू, आवश्यक सामग्रीहरू खरिद्ने र औषधि खरिद गर्न चाहिँ हामीले सम्बन्धित शाखालाई चाहिँ निर्देशन गऱ्यौँ, जसका कारणले घोराही उपमहानगरपालिकामा अहिले पनि काम गर्ने स्वास्थ्यकर्मीहरू पिपी सहितको कार्यमा खटिरहनु भएको छ। दोस्रो कुरो, हामीहरूले 10 गतेदेखि, चैत्रको 10 गतेदेखि अहिले हामी निरन्तर चाहिँ हाम्रो चेक जाँच गर्ने यो नाका जुन छ घोराहीमा प्रवेश गर्ने हाम्रो कुइरेपानीमा, त्यहाँ पनि हेल्प डेस्क निरन्तर हामी अहिलेसम्म पनि चलाइरहेका छौँ। मान्छेको आवतजात भइरहँदा प्रत्येक मान्छेको अवस्था के छ भनेर जाँच्ने काम पनि निरन्तर भइरहेको छ।
त्यसपछि हामीहरू विदेशबाट आउने नागरिकहरूको अवस्थाको बारेमा अब रोग चाहिँ बाहिर देशबाटै आउन सक्ने सम्भावना खतरा भएको कारणले गर्दाखेरि हाम्रो घोराही उपमहानगरपालिकामा कति विदेशबाट आएका नागरिकहरू छन् त भन्ने कुराको डाटा सङ्कलन गर्ने कुरा पनि हामी वडालाई निर्देशन गऱ्यौँ र बैठकमा पनि हामी निर्णय गऱ्यौँ। जसअनुसार अहिले हाम्रो घोराही उपमहानगरपालिकामा 1266 जना इन्डिया लगायत बाहिर देशबाट आएको नागरिक भएको भन्ने हामीले तथ्य चाहिँ प्राप्त गरेका छौँ। र अहिलेसम्म पछिल्लो चरणमा आएका इन्डियाबाट आएका 3 जना नागरिकहरूलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ। हामीले घोराही उपमहानगरपालिकामा अहिले तत्काल क्वारेन्टाइन वडा नम्बर 3 को कुइरेपानीमा सञ्चालन गरेका छौँ। एकजना डाक्टर सहितको स्वास्थ्य कर्मीहरू नियमित रात दिन खटिनु भएको छ र त्यहाँ सुरक्षा निकायले पनि राम्रो सुरक्षा व्यवस्था गरेको छ र अहिले त्यहाँ सेवा प्रवाह भइरहेको छ। सङ्ख्या बढ्दै गयो भने हामीहरूले परिवार नियोजन सङ्घसँग पनि अपिल गरेका छौँ, अनुरोध गरेका छौँ र उहाँहरूसँग पनि समन्वय भएको छ। आवश्यक पर्दाखेरि 15-20 बेडको सेवा त्यहाँ चाहिँ हुन्छ र त्यहाँ पनि डाक्टर सहितको स्वास्थ्यकर्मीसहित हामी चाहिँ सेवा प्रवाह गर्ने चाहिँ योजना बनाएका छौँ। त्योभन्दा धेरै हामीहरूले त्यो परिस्थिति आयो भने त्यो स्कुल मावि रजेनासँग पनि हामीले अनुरोध गरेका छौँ र विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले पनि आवश्यक पर्दाखेरि हामी त्यो व्यवस्थापन गर्न सक्छौँ भन्नुभएको छ। यो भयो हाम्रो तयारीको कुरा। अर्को कुरा हामीहरूले घोराही उपमहानगरपालिकामा रहेको राप्ती स्वास्थ्य विज्ञान को उपचारलाई पनि अलि प्रभावकारी बनाउनुपर्छ भनेका छौँ। अनि प्रदेश अस्पताल खास गरी तुलसीपुरको अस्पताल पनि नियमित सञ्चालन भइरहेको छ, त्यसलाई पनि हामी नियमित चाहिँ के अरे समन्वय गरिरहेका छौँ। र प्रदेशले स्थापना गरेको बेलजुन्डीमा विशेष कोरोना उपचारको लागि स्थापित त्यो अस्पतालमा पनि हामीहरूले समन्वय गरेका छौँ र त्यहाँ बिरामीहरूलाई खानाको समस्या हुनसक्छ भनेर घोराही उपमहानगरपालिकाले 1 लाख रुपियाँ त्यो अस्पतालको नाममा खातामा जम्मा गरिसकेको छ। त्यसपछि हामीले हामीसँग भएका स्वास्थ्य चौकीहरू अहिले नगर स्वास्थ्य क्लिनिक चाहिँ बन्द भएका छन्, किनभने हामीहरूले सबै स्वास्थ्य चौकीका र क्लिनिकका चाहिँ स्वास्थ्य कर्मीहरूलाई कोरोना उपचारकै र हामीहरूले यो क्वारेन्टाइनमै खटाउनु पर्ने भएको हुनाले हामीसँग 8वटा स्वास्थ्य चौकी छन् जहाँ नियमित के अरे डेलिभरी सेवा पनि सञ्चालन छ। त्यो डेलिभरी सेवा नियमित छन् र सामान्य औषधि उपचारको लागि के अरे औषधिहरू लिनका लागि पनि ती खुलै छन्। हाम्रो चाहिँ अस्पतालहरू खास गरी स्वास्थ्य चौकी घोराही उपमहानगरपालिकाबाट सञ्चालित 8वटा स्वास्थ्य चौकी चाहिँ सञ्चालित छन्। यसले गर्दा जनताहरूलाई सामान्य उपचारका लागि सानातिना औषधि लिन अहिले बजारै आइहाल्न पर्ने अथवा ठुला अस्पतालमा आइहाल्नु पर्ने अवस्था चाहिँ छैन। त्यस कारणले गर्दाखेरि हामीहरूले स्वास्थ्यको सम्बन्धमा यो व्यवस्था चाहिँ मिलाउन सकेका छौँ। त्यसगरी विदेशबाट आएका नागरिकहरूलाई अब आउने नागरिकहरूलाई क्वारेन्टाइनमै राखेर मात्रै घर पठाउनुपर्छ भन्ने हामीले निर्णय गरेका छौँ। त्यो निर्णय चाहिँ कार्यान्वयन हुँदैछ। अर्को कुरा हामीहरूले जनतालाई सचेत गराइरहेका छौँ। अहिले गाउँ गाउँमा माइकिङ भइरहेछ। हाम्रो 19वटै वडामा अहिले प्रत्येक वडाध्यक्षज्यूहरूलाई भनेका छौँ, तपाईँहरूले माइकिङ चाहिँ गर्नुहोस्। गाउँमा अलिकति लापरवाही हुनसक्छ, गाउँघरमा मान्छेहरूलाई त्यति धेरै विश्वास नहुन सक्छ, सबै मिडियाहरू उनीहरूले हेर्ने अवसर नपाउन सक्छन्। त्यस कारणले गर्दाखेरि यसलाई अलिक खेलबाड गर्दा, लापरवाही गर्दा समस्या उत्पन्न हुन सक्छ भनिसकेपछि 19वटै वडामा अहिले माइकिङ भइरहेछ, जसले गर्दा गाउँघरमा पनि अत्यन्त धेरै प्रभावकारिता भएको छ। त्यसै गरी अहिले बजारमा पनि हामी केही समय के गर्यौँ भन्दा बिहान 6 बजेदेखि 9 बजे मार्केटिङको समय भनेर राखियो। यो पिरियडमा धेरै नागरिकहरू बजारमा चाहिँ घुइँचो देखियो 3 घन्टाको लागि। जे होस् दिउँसभरि मान्छे सुरक्षित बस्छ, तर 2 घन्टामा 1 घन्टामा मिनेटमा सर्छ सर्दैन भन्ने कुरा होइन। मान्छेले दिउँसभरि घरमा कुर्नुको केही अर्थ रहँदैन। त्यस कारणले बजारमै गएर 1 घन्टामा टच भइहाल्छ भने दिउँसभरि मान्छेले पीडा किन खेप्नु भन्ने कुरा। त्यस कारणले हामी के भन्यौँ भने यसलाई पूर्ण रूपले लकडाउन गर्नुपर्छ। यसको लागि हामीहरूले दाङ उद्योग वाणिज्य सङ्घसँग अनुरोध गऱ्यौँ र जिल्ला विपद व्यवस्थापन समिति हाम्रो दाङ जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा बसेको मिटिङले पनि यो खाद्य व्यवस्थापन गर्नका लागि दाङ उद्योग वाणिज्य सङ्घ र चेम्बर अफ कमर्सलाई दिने भन्ने निर्णय चाहिँ गरेको थियो र त्यसै अनुसार हामी घोराही उपमहानगरपालिकाले रिक्वेस्ट गऱ्यौँ र उहाँहरूले अहिले होम डेलिभरी खास गरी बजार क्षेत्रमा जहाँ घुइँचो हुन्छ त्यहाँ होम डेलिभरीको सेवा भएछ। अहिले खाद्यान्नदेखि लिएर नुन तेल अनि तरकारी फलफुल अति आवश्यक वस्तुहरू मतलब यो बजार क्षेत्रमा प्रत्येक टोलमा होम डेलिभरी सेवा सुरु भएको छ र कोही पनि नागरिक बाहिर ननिस्किनुहोस् बजार जाने नाममा बहानामा र एकअर्कासँग सम्बन्ध नहुने गरी नै बस्नुहोस् भन्ने कुरा नै प्रमुख कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले त्यो काम चाहिँ बजारमा भइरहेछ भने ग्रामीण क्षेत्रको पसलहरूमा अहिले मान्छेहरू त्यति भिडभाड हुँदैन। किन हुँदैन भन्दाखेरि मान्छेहरू थोर धेर आफ्नो खेतबारीमा पनि काम गर्दछन्, श्रम पनि गरिरहेको कारणले गर्दाखेरि बिहान पख उठेरै मर्निङ वाक गर्न पर्ने अथवा कुनै बहानामा निस्किनै पर्ने अवस्था चाहिँ कम छ, जसले गर्दाखेरि बजारमा आवश्यक परेको सामग्री अभाव नहोस् भन्नका लागि दाङ उद्योग वाणिज्य सङ्घलाई ग्रामीण क्षेत्रको बजारहरूमा पसलहरूमा सामग्री पुर्याइदिनुहोस् खबर आउँदाखेरि भनेका छौँ। त्यो व्यवस्था पनि मिलेको छ। त्यसले गर्दाखेरि अहिले पूर्ण रूपले घोराही उपमहानगरपालिकालाई लकडाउन गरेर नागरिकहरूलाई सुरक्षित गर्ने व्यवस्था हामीले मिलाएका छौँ, जसका कारणले गर्दाखेरि अहिले मान्छेहरूको आवतजावत अत्यन्त कम भएको छ र हामी सकेसम्म घोराहीमा नागरिकहरू सुरक्षित गराउन चाहन्छौँ। यसको लागि धेरै पीडा जनताले बेहोर्न परेको छ, धेरै चाहिँ के अरे समस्याहरू होलान्। यति बेला यो काम गरिरहँदा एकातिर रोगबाट बचाउनु परेको छ भने अर्कोतिर भोकको समस्या पनि उत्पन्न भएको छ होला। धेरै मजदुरहरू, काम गर्ने गरिब मान्छेहरू को छाक बस्ने स्थिति हुन सक्छ। त्यसको लागि हामीहरूले घोराही उपमहानगरपालिकाले सम्बन्धित टोलले अत्यन्त राम्रोसँग छानबिन गरेर साँच्चीकै छाक बसेको मान्छेलाई पहिलो प्राथमिकता दिएर हामी राहत वितरण सुरु गरेका छौँ। र यो राहत वितरणको कार्यक्रममा धेरै नागरिकहरूमा भ्रम पनि छ। अलि 4-6 महिना खान पुग्ने नागरिकहरूले पनि हामी पनि गरिब हौँ, सरकारले राहतको प्याकेज ल्याएको छ त्यो हामीले पाउनुपर्छ भन्ने खालको कुरा पनि आइरहेको छ। यस्तो कुरा होइन। यस्तो कुरा यो स्थानीय सरकार अहिले हामीसँग भएको विपद व्यवस्थापन समितिमा भएको रकम र नागरिकहरूसँग सङ्घ संस्थाहरूसँग अनुरोध गरेर प्राप्त भएको हामीसँग जिन्सी अथवा नगद यी कुराहरूले हामीले भएको चाहिँ के अरे मजदुरहरूलाई व्यवस्थापन गर्ने हो। अहिलेसम्म खास गरिकन यो त्रिभुवन नगर जेसिस समन्वय अलिक कम गरेर भए पनि महिला जेसिसले बाँट्यो भन्ने कुरा आइरहेको छ। त्यसै गरी यो के अरे घोराही सिमेन्ट उद्योगले पनि हामी सहयोग गर्छौँ भनिरहेको छ। यस्ता केही सङ्घ संस्थाहरूले गरिरहेछन्। अर्कोतिर वडा नम्बर 1 र 2 का अध्यक्षज्यूहरूले अहिले कम्तीमा पनि हाम्रो संस्कार भनेको हिजो अप्ठ्यारो पर्दाखेरि, घरमा आगलागी हुँदाखेरि अथवा दुःख बिरामी पर्दाखेरि सरसहयोग गरेर समाज बाँचेको समाज हो। यति बेला हाम्रो टोलमा 8 जना होला, 10 जना होला, प्रत्येक टोलले चाह्यो भने एउटा टोल विकास संस्थामा 100-150 जना हुने खाने मान्छे होला, तर छाकै बस्ने मान्छे कम छ। त्यो हुने खाने मान्छेहरूले छाक बस्ने मान्छेलाई सहयोग गर्न चाह्यो भने हामी सल्टाउन सक्छौँ। त्यस कारणले नगरपालिकाले हामीलाई अनुमति दियो भने 1 र 2 नम्बर वडामा हामीहरूले टोलवासीहरूसँग समन्वय गरेर टोल विकास संस्थामा रहेका ती मजदुरहरूलाई हामी आफै खानाको व्यवस्था गर्छौँ भनेर अनुमति माग्नु भएको छ। र वडा नम्बर 1 र 2 का अध्यक्षज्यूहरूले जे पहल गर्नुभएको छ त्यो अत्यन्त मानवता छ, मानवीय भावनाका साथ त्यो अगाडि बढिरहेको छ। र यो सङ्कटको बेलामा, यो लकडाउनको समयमा टोल विकास संस्थाले आफ्नो टोलमा रहेका नागरिकहरूलाई पाल्न सक्नु अत्यन्त सराहनीय कुरा हो र त्यस्ता टोललाई हामीले सम्मान गर्छौँ पनि भनेको छु मैले। सम्मान गर्नुपर्छ। मानवीय भावनाले धेरै कमाएको होला, आफ्नो चाहिँ भएको 1-2 माना दिएर एउटा परिवार बाँच्छ भने त्यो बचाउनुपर्छ भन्ने मान्यता, त्यो जनता पनि सरकार हो, सरकार नै जनता हो भन्ने जुन भावना छ त्यो 1 नम्बर 2 नम्बर वडाले अहिले सुरु गरेको छ। त्यस कारणले हामी छिटै यो समस्या समाधान गर्न सक्छौँ र यसलाई प्रभावकारी बनाउनका लागि पनि हामीले वडा विपद व्यवस्थापन समितिलाई नै जिम्मा दिएका छौँ। त्यस कारणले गर्दाखेरि अहिले यो काम चाहिँ भइरहेको छ र जनताहरू भोकैले मर्न पर्दैन। भोलिको परिस्थिति अझै अप्ठ्यारो आयो भने धेरै समस्या आउन सक्छ। त्यस कारणले पहिलो शर्त भनेको बाँच्ने हो। बाँच्नका लागि सामाजिक अनुशासन कायम गर्नु, अहिले क्वारेन्टाइनलाई प्रभावकारी बनाउनु नै सबैभन्दा उचित र अत्यन्त अहिलेको आवश्यकता हो। यो कुरालाई सबै नागरिकहरूले अहिलेसम्म सम्मानजनक ढङ्गले यसलाई स्वीकार्नु भएको छ, यसलाई मनन गर्नुभएको छ र घोराईमा सकेसम्म प्रवेश नहोस् भन्ने आम नागरिकको पनि चाहना छ र हाम्रो स्थानीय सरकारको पनि चाहना छ। त्यो चाहना पुरा गर्नका लागि हामी सबै एकजुट भएर जसरी सङ्घ संस्था यहाँका के अरे नागरिकहरू सरकार सबै एकजुट भएर जसरी लागेका छौँ, यो नै अहिलेको महत्त्वपूर्ण विषय हो र भोलिका दिन पनि अझ हामी प्रभावकारी भएर जाने र सबै नागरिकहरूलाई सुरक्षित गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ।
जस्तो कि यति बेला चाहिँ हजुरले जस्तो भोकबाट चाहिँ लडिरहेको छ, एकातिर चाहिँ रोगबाट लड्नेहरूको होइन, रोगबाट लड्नुपर्ने चाहिँ हामी सबै चाहिँ एउटा सजग भइराखेका छौँ। अर्कोतिर यति बेला चाहिँ त्यो जुन काम गरी खाने चाहिँ वर्ग थियो, गरी खाने वर्ग थियो होइन, हुँदा खाने वर्ग थियो, त्यो वर्ग चाहिँ भोकसँग चाहिँ लडिरहेको छ। यद्यपि विभिन्न सङ्घ संस्थाले स्थानीय सरकारसँगको एउटा समन्वयमा चाहिँ राहत पनि बाँड्दै आएका छन्। र त्यसै गरी जस्तो अब उपमहानगरपालिकाले पनि आफ्ना वडाहरूलाई चाहिँ निर्देशन दिइसकेको छ। यद्यपि पनि जस्तो कि केही टिका टिप्पणीहरू चाहिँ राहतमा चाहिँ एउटा चाहिँ व्यवस्थापन चाहिँ भइदिएन, त्यसमा चाहिँ होइन सन्तुलन चाहिँ आइदिएन भन्ने खालका गुनासाहरू पनि, जनगुनासोहरू पनि सुनिँदै आएको छ, हजुरले पनि सुन्दै आउनु भएको छ होला। अब यस सुनिएका जनगुनासोलाई पनि एउटा सम्बोधन गर्नुपर्ने बेला हो नि त यो त, होइन?
धन्यवाद। राहत भनेपछि मान्छेहरूको हाम्रो एउटा संस्कार के छ भन्दा सित्तैमा पाउँदाखेरि सबै गरिब बनिदिने, सबै अभावमा बाँचेको भनेर बनिदिने हाम्रो संस्कार पनि छ। साँच्चीकै गरिब र अभावमा बाँचेको मान्छे कसले चिन्दछ भन्दा टोल विकास संस्थाले चिन्दछ। टोल विकास संस्थाले इमान्दारीपूर्वक चाह्यो भने आफ्नो टोलको नागरिकलाई आफै पनि व्यवस्था गर्न सक्छ। त्यो वडा नम्बर 1 र 2 ले प्रयास गरिरहेको छ। त्यस कारणले अहिले त्यो नसक्दा सरकारले सरकारको तर्फबाट पहल गरेको छ। हामीहरूले विपद व्यवस्थापन समितिमा हामीले कोष खडा गरेका छौँ, हामीले त्यो आह्वान गरेका छौँ, सङ्घ संस्था नागरिकहरूलाई पनि सहयोग गर्न पनि आह्वान गरेका छौँ। त्यसले गर्दाखेरि अहिले गर्ने गुनासो भनेको साँच्चै खान नपुगेको, अभावमा बाँचेको परिवार अहिले अभावमा बाँच्न परेको छैन घोराईमा। किन छैन भन्दा मैले वडाध्यक्षज्यूहरूलाई निर्देशन गरिसकेको छु। बैठकमा हिजो मात्रै पनि हाम्रो कार्यपालिकाको के अरे उसको विपद व्यवस्थापन समितिको बैठक बस्यो, जसमा के भनेको छु भने तपाईँहरूलाई फोन खबर आउँदाको बखतै कुन परिवारमा छाक बस्यो त्यहाँ दौडेर लगेर चाहिँ सामग्री पुर्याउनुहोस् भनेको छ। त्यस कारणले अहिले यसमा कसैले राजनीति गर्नु, कसैले जस अथवा अपजस लिनु बेला होइन। यति बेला मानवीय हिसाबले मान्छेलाई बचाउने बेला छ। मान्छेलाई हामीहरूले कसरी हुन्छ उसको चाहिँ छाक टार्ने व्यवस्था गर्न छ। त्यसका लागि सरकार अत्यन्त सचेत भएर वडाको हाम्रो वडा विपद व्यवस्थापन समितिलाई जिम्मेवारी दिएको छ, जसमा राजनीतिक दलका साथीहरू हुनुहुन्छ, जसमा सङ्घ संस्था छ, सुरक्षा निकायको प्रतिनिधिज्यूहरू हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ। यही नै हाम्रो संयन्त्र हो। त्यस कारणले त्यो संयन्त्रले गलत गरेको छ अनि जनताहरूको भावना बुझेको छ छैन भन्ने मलाई लाग्दैन। जनताको भावना बुझेको छ, गुनासो सुनेको छ र सम्बोधन पनि भएको छ र सम्बोधन हुन्छ भनेर मैले भने, हिजो पनि भनेको छु, विगतमा पनि कुनै पनि मिडियामा भनेको छु, घोराही उपमहानगरपालिकामा कसैलाई पनि भोकले मर्न पर्दैन, तर इमान्दारिता देखाउन जरुरी छ। सरकारले भनेको छ गलत मान्छेलाई मुख हेरेर अथवा आफ्नो नातागोता हेरेर सिफारिस भएको छ भने सम्बन्धित सिफारिस गर्ने पदाधिकारीलाई व्यक्तिगत रूपमा दुरुपयोग भएको जति रकम असुल पर गर्न सक्नेछ भनेको छ। सरकारले निर्देशन गरेको छ र घोराही उपमहानगरपालिकाले के निर्णय गरेको छ भने कुनै पनि ओडाले अथवा टोल विकास संस्थाले गलत मान्छेहरूलाई सिफारिस गरेर अब खान पुग्नेहरूलाई पनि सिफारिस गरेर त्यो खालको चाहिँ राहत वितरण भएको छ भने त्यो टोल विकास समितिको के अरे विकास बजेट कट्छ, वडाको विकास बजेट कट्छ भनेका छौँ। हामीहरूले त्यही विकास बजेट काटेरै दिने हो जनताहरूलाई। हामीले पाल्न पर्यो भने हामीसँग भएकै बजेट परिचालन गर्ने हो। कहीँ माथिबाट केन्द्र सरकार प्रदेश सरकारले दिएको प्याकेज कार्यक्रम केही नभएर यो नितान्त बाँच्नका लागि गरिएको प्रयास हो। बाँच्न पर्छ, बाँच्ने अधिकार सबैको छ, त्यो संविधानले दिएको अधिकार हो, सरकारको जिम्मेवारी पनि हो। हामी जिम्मेवारी वहन गरिरहेका छौँ, तर दुरुपयोग नहुने कुरामा पनि त्यत्तिकै ध्यान दिएका छौँ। त्यस कारणले यति बेला गुनासो साँच्चै केही समस्या पर्छ भने घोराही उपमहानगरपालिकाको नगर प्रमुखको नम्बर प्रत्येक टोल विकास संस्थाहरूमा छन्। अहिले प्रत्येक वडा अध्यक्षज्यूहरूको नम्बर टोल विकास संस्थासँग छ। कुन टोल विकास संस्थामा के समस्या पर्दछ त्यो सम्बन्धित पदाधिकारी हाम्रो उपमेयर साहबको नम्बर छ र प्रमुख प्रशासकीयको नम्बर छ, टोल फ्री नम्बर छ। हामीहरूले यो सबै व्यवस्था गरेका छौँ। त्यस कारणले अहिले हामीलाई सूचना प्राप्त भए बित्तिकै हामीले व्यवस्थापन गर्ने भएको हुनाले अहिलेको आलोचना वास्तवमा त्यति चाहिँ सान्दर्भिक छ जस्तो मलाई लाग्दैन। तर पनि कहीँ कतै त्यस्तो छ, सूचना नपुगेको, अभावमा बाँचेको छ भने हामी त्यसलाई पनि प्रत्येक वडाध्यक्षज्यूहरूलाई सचेत गराउँछौँ र त्यो व्यवस्थापन गर्छौँ। अहिले घोराही उपमहानगरपालिकामा आत्तिहाल्न पर्ने अवस्था पनि छैन र एकदमै लापरवाही गर्ने अवस्था छैन। हामीहरूले घोराईलाई अहिलेसम्म जे अवस्थामा ल्याउन सकेका छौँ, भोलिका दिनमा पनि यस्तै गरी सुरक्षित सबैलाई अगाडि बढाउन चाहन्छौँ। यो कुरामा सबैको सहयोग हुन जरुरी छ। म सबै आम नागरिक, सञ्चार मिडिया लगायत सबै सङ्घ संस्थाहरूको अत्यन्त ठुलो सहयोग भएको छ, सुरक्षा निकायको सहयोग भएको छ, प्रमुख जिल्ला अधिकारी लगायत प्रशासन क्षेत्रको चाहिँ सहयोग भएको छ। यो सबै सहयोग गर्ने सम्पूर्ण चाहिँ के अरे सङ्घ संस्था, सरकारी कार्यालय लगायतका सञ्चारकर्मीहरूलाई सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अझ यो लकडाउन प्रभावकारी बनाएर रोगलाई जित्ने हाम्रो वातावरण पैदा गर्ने कुरामा सबैको सहयोग होस् भन्ने कुराको म अनुरोध गर्न चाहन्छु।
जस्तो कि यति बेला चाहिँ जस्तो स्वास्थ्य संयन्त्र छ नि, स्वास्थ्य संयन्त्रलाई पनि निकै प्रभावकारी रूपमा चाहिँ अगाडि बढाइराखेको छ।
हजुर
अझ यो स्वास्थ्य संयन्त्रलाई अझ प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनको लागि त्यस्ता केही योजनाहरू चाहिँ होला नि त उपमहानगरपालिकाका, जस्तो कि हिजो मात्रै कीटनाशक औषधि जस्तो कि बजार क्षेत्रमा चाहिँ होइन त्यहाँ चाहिँ छर्किराखेको पनि हामीले चाहिँ देखेका थियौँ होइन, यस सन्दर्भमा पनि स्पष्ट पार्थ्यौँ।
हजुर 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 धन्यवाद। खास गरी के हो भन्दाखेरि यो भाइरस चाहिँ नष्ट गर्ने भन्ने औषधि खासमा भन्ने हो भने यो जुन कुखुरालाई लाग्ने बर्ड फ्लू भन्ने रोग छ नि, यो रोग नियन्त्रण गर्नका लागि कुखुराको खोरहरूमा छिट्ने जुन खालको औषधि छ त्यो भनेको भाइरसलाई मार्ने खालको औषधि हो।
हजुर
अब त्यो औषधि हामीले जताकतै प्रयोग गर्न कति सम्भव छ भन्दा त्यति सम्भव छैन। जहाँ अलि ओसेप छ, धेरै मान्छेहरूको आवजावत हुन्छ, बिरामीहरूको फ्लो बढी छ, त्यो ठाउँहरूमा हामीहरूले व्यवस्थापन गर्नुपर्छ भनेर घोराही उपमहानगरपालिकाले सुरु गरेको छ। अहिले नगरपालिका कार्यालय, प्रहरी कार्यालय, जिल्ला प्रशासन, हस्पिटल लगायत यस्ता बस के अरे स्टपहरू यता धेरै मान्छे आवजावत गर्ने जति पनि चाहिँ ठाउँहरू छ, यस्ता ठाउँहरूलाई लक्षित गरेर घोराही उपमहानगरपालिकाले यो भाइरसलाई धेरै व्यापक नहोस् र अलिकति जनमानसमा पनि उत्साह थपियोस्।
थपियोस्
अलिकति मान्छेमा भ्रम के हुन्छ भन्दा औषधि छर्दा सन्चो हुन्छ कि भाइरस भाग्छ कि भन्ने खालको हुन्छ, त्यो पनि हाम्रो जिम्मेवारी हो। मान्छेहरूलाई मानसिक रूपले समस्या गर्यो भने भाइरसै लाग्नुपर्छ भन्ने छैन। अहिले सामान्य रुगा खोकी लाग्दा मान्छे तर्सेर भाइरस जस्तै ठ्याक्कै कोरोना जस्तै ऊ छ, सिम्टम छ भन्या छ, भरे अहिलेसम्म जाँच्दा रिजल्ट चाहिँ नेगेटिभ आएको छ।
तर्सेर भनेको छ,
यो हाम्रो राम्रो पक्ष छ। बेलैमा सचेत हुनु त्यो राम्रो पक्ष हो। सबै टोल विकास संस्थाहरू एकदमै समयमै सूचना गर्नुभएको छ, त्यस कारणले हामी त्यो व्यवस्था गरेका छौँ।
एउटा मनोवैज्ञानिक उपचार पनि हो।
अहिले हजुर मनोवैज्ञानिक पनि उपचार हो। यस कारणले गर्दाखेरि नागरिकहरूको तर्फबाट पनि सूचना प्रवाह गर्ने काम अत्यन्त ठुलो सहयोग भएको छ। हामी चाहिँ खुसी छौँ। अब यति बेला फेरि पनि भने हामीले कसले कसैलाई आरोप प्रत्यारोप अथवा कमी कमजोरी भए भएनन् भन्ने कुरा भन्दा पनि सहयोगी भूमिकाका साथ नागरिकदेखि लिएर सरकार, सङ्घ संस्था, राजनीतिक दल सबै एकजुट भएर अगाडि बढ्न सक्यो भने हामी कोरोनासँग लड्न सक्छौँ। हामीसँग त्यो सामर्थ्य छ र हामीहरूले आफ्नो सामाजिक अनुशासन पालना गरेर हामी लकडाउनलाई पूर्ण रूपले सफल पार्यौँ भने स्वाभाविक रूपमा घोराही चाहिँ बच्छ। म यो कुरामा विश्वस्त छु।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद हजुर।
त्यहाँबाट छिटो पठाउनु, यहाँ त टाइम लाग्दैन।
पनि रेडी छ के? नवीन सर अघि नै उता रहेछ नि, त्यो देखाएको के? त्यो देखा भन्दै नि।
अझै पनि भएन, एउटा मात्रै यो हाम्रो हो। नाम भन्नु, नागरिक दिनु चाहिन्न कि ओरिजिनल
ए अध्यक्ष, यो टोल विकास समितिको अध्यक्षले रुजु गर्नुहुन्छ। अनि तपाईँको प्रतिनिधि बसाउनु न, यहाँ सबै यत्रोजना आउनु भएको छ त नगरपालिकाबाट।
8 छ भने दुईटा दिन मिल्यो नि त।
भयो भयो, छोडिदिनु, यो सकेर अर्को गाडीमा।
तपाईँहरू उतै बस्नुहोस् त एकछिन।
यहाँ हामी
उहाँको नाम छैन र लिस्टमा?
ए सबैलाई एकै ठाउँमा राखौँ ल सामान।
5।
सबैलाई सँगै राख्नु।
18।
हामी अरूले लगाइरहन् मास्क। अब म चाहिँ अब ठिकै छ, हामीमा केही शङ्का देखिरहेको छैन, अब ठिकै छ भनेर। अब त्यो अब कोरोना भाइरस छ भनेर अब खै सरकारले अब हाम्रो लागि अब केही राहतहरू उपलब्ध गराएको पनि छैन। गराउँछ भनेर भन्छन्, तर कता कता छ त्यो हामीले केही थाहा छैन। अब आफ्नो काम खेती किसान त गर्नु परिगयो। अब कोरोना लाग्छ भनेर अब घरमै लुकिरहेर अब के खाने हामी किसान त भोकै बसिहाल्नु, भोकै बस्न त सकिन्न, आफ्नो ज्यान परिवार त पाल्न पर्यो। त्यसैले गर्दाखेरि अब के गर्ने, काम त गर्नु परिरह क्या।
किन यो सरकारले भित्र बस्ने भने बेला हजुरहरू किन यहाँ खेतमा आउनु भएको त?
साँझ बिहान अब के गर्ने बाबु, अब साग आउनु पर्यो घर, काम नगरेर त्यही भएर अब बाली झर्न लागेको, नकाटौँ भने दुईजना मान्छे छन्, दुईजना मान्छे मलाई पनि मद्दत गरिदिनु भयो, यताउता गरिदिनु भयो। अब अहिले रोग आयो र बल्ल अब आजलाई जाम्टो भनेर भने हो बाबु। अब हावा चलेको छ, एकछिन काम गरिदिउँ भनेर नातिसित आएछन्, चम्पीको आछौँ आजलाई मद्दत गर्न।
हजुर।
त्यहाँ नातिले अब बुढीलाई त्यहाँ बसेको छ, अब हावा चलेको छ, हावा चलेर जाम्टो काटिन आजलाई भने बिहान घर परिवार त सबै घरै छन्, त्यही भएर यहाँ एक्लै मान्छे बुढाबुढी मात्रै छन्, त्यही भएर आज मद्दत गर्न आएको।
ए
अब 4-5 बजीतिर हिँडेपछि घर पुगिहाल्छु नि।
घर कहाँ हो र हजुर?
सौर्या हजुर,
सौडियार हो। सौडियारबाट आउनु भएको।
स्कुलबाट।
अनि हिँड्न दिन्छ? गाउँमा हिँड्न दिन्छ?
उहाँ त हिँडिरहेको छ,
हो र? अनि खेतीपाती पनि गरिरहनु भएको छ?
यस्तै गरिरहेको
किन त यो घरभित्र बस्ने, रोग सल्किन्छ भन्छ, हजुरहरू खेतमा आएर खेतीपाती गरिरहनु भएको छ, किन होला?
छ। एक दिनको आएको, अब साँझ घर गइहाल्ने हो।
अब के गर्ने सर, अब खेतीपाती अब त्यस्तै छोड्नु भएन, त्यही भएर बाध्यताले पनि अब गर्नु परेको छ। त्यही भएर अब काम यसलाई अब छोड्ने हो भने त अब त्यस्तै नोक्सान जाने भयो। अब उता रोग आउला छ भने डर पनि छ, अब यो अन्नबाली नस्याएर पनि नहुने छ, त्यही भएर बाध्यताले गर्नै परेको छ।
एकछिन जाऊँ भन्यो।
हजुर।
अन्त आइदियो।
अलिअलि भएको अन्न स्याहार्नै पर्यो।
अलिअलि भएको अन्न बारीमा झर्न लाग्यो,
नस्याहारेर।
हजुर।
त्यही भएर स्याहार्नुको लागि एकछिन आयो। सरकारले आएर गरिदिन्न अब।
ए दुई दुईवटा साबुन राख है, सबै मिक्स गरेर दियो ए हुन्न।
नमस्कार।
अहिले भिडियो
यो चाहिँ एउटा इको फ्रेन्डली चाहिँ कीटनाशक हो, जसले चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ असर नपर्ने गरी अथवा मानिसहरूलाई चाहिँ असर नपर्ने गरी चाहिँ भाइरसहरूलाई मात्रै मार्ने एउटा औषधि। माथि स्वर्गद्वार।
चाहिँ खास गरी एउटा डिसइन्फेक्टेन्ट हो, जसले चाहिँ भाइरसलाई, यो जुन कोरोना भाइरसको जुन भाइरसहरू हुन्छ अथवा अरू प्रकारका भाइरसहरू हुन्छ त्यसलाई चाहिँ मार्ने काम गर्छ यसले। र यो चाहिँ इको फ्रेन्डली भएको हिसाबले यो वातावरणलाई चाहिँ केही पनि असर नगर्ने चाहिँ खालका केमिकलहरू चाहिँ यसमा मिक्स भएका छन् र यो पानीसँग यो केमिकल मिक्स भएर हामीले चाहिँ यो छिर्किरहेको छौँ।
यो औषधिले मानिसहरूलाई केही इफेक्ट गर्छ गर्दैन?
यो औषधिले चाहिँ हामीलाई खासै केही असर गर्दैन, किनकि यसले चाहिँ भाइरस मार्ने भएको हिसाबले हाम्रो शरीरमा हामीले यो आफै छर्किरहेको छौँ। हामीले काम सकिसकेपछि हामीले आफै पनि यो शरीरमा छर्केर अनि बल्ल हामी कहिले घर जाने, यो हेल्प डेस्कमा बस्दाखेरि हामीले चाहिँ यही केमिकल चाहिँ हामीले आफ्नो शरीरमा घर जानुभन्दा पहिला, काम सकेर जानुभन्दा पहिला चाहिँ हामीले आफै छरेर चाहिँ जाने गर्छौँ।
आदरणीय दर्शकवृन्द, यति बेला चाहिँ हामी कोभिड-19बाट एकदमै भयभीत अवस्थामा चाहिँ छौँ र यो भयभीत हामी जति छौँ त्यति हुन त सकारात्मक नै हो। यति बेला सबभन्दा ठुलो अर्को कुरा चाहिँ के हुन्छ, रोगसँग लड्ने अर्को एउटा ठुलो कुरा भनेको हिम्मत हो। हेर्नु, आत्मबल हुनुपर्छ। आत्मबल हामी सबैमा चाहिँ हुन जरुरी छ। आत्मबल नै हाम्रो मनोवैज्ञानिक उपचार पनि हो। हामी जति आत्मबल हामीमा चाहिँ रहन्छ, हामी रोगसँग एउटा त्यत्तिकै रोगसँग लड्न सक्ने एउटा इम्युनिटी पावर, एउटा स्टामिना हामीमा चाहिँ बढ्दै पनि जान्छ। हामी जति डराउँदै डराउँदै जान्छौँ, हामी त्यति जति त्रसित त्रसित हुँदै जान्छौँ, हाम्रो आत्मबल पनि खस्किँदै जान्छ। र यति बेलाको यो कोभिड-19सँग चाहिँ हामी लडिरहँदाखेरि यद्यपि कि योसँग लड्ने थुप्रै जस्तो कि विज्ञान जगतका चाहिँ स्वास्थ्य क्षेत्रका चाहिँ थुप्रै उपचारका पद्धतिहरू छन्, उपचारका क्रमहरू छन्, त्यो त यथावत रहन्छ नै, तर हामीसँग आत्मबल पनि त्यत्तिकै जरुरी पर्दछ। र यति बेला हामी रोग र भोकसँग लडिरहेका छौँ, हामी बार बार भनिराखेका छौँ। अब यति बेला हामी अहिले पनि तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ, निवेदन गर्न चाहन्छौँ, तपाईँले खाना खानुभन्दा अगाडि तपाईँको घर छेउको छिमेकीको चुलो बल्यो कि बलेन, उसको पेट भरियो कि भरेन, तपाईँको घरमा चुलो बल्दाखेरि छिमेकीमा रहेका कसैको घरमा चाहिँ चुलो नबलेको पो छ कि, तपाईँको पेट भरिँदाखेरि तपाईँको छिमेकीमा कसैको पेट नभरिएको पो छ कि हो। अब यसको पहिचान गर्न चाहिँ हामीले जरुरी छ। राज्यले अब कति हेर्छ, राज्यको प्रक्रिया के हो, राज्य एउटा वैधानिक प्रक्रियाबाट जाँदाखेरि त्यो पेटलाई चाहिँ हामीले कति दिनसम्म चाहिँ भोको राख्ने, हामीमा मानवताको भावना हुन जरुरी छ, हामीमा मानवीय संवेदना छ। त्यसकारण हामी धेरै सक्दैनौँ, हामी लकडाउनमै छौँ, हामी लकडाउनमै भएको अवस्था हामी बाहिर निस्किन नसकौँला, बाहिरको सम्पूर्ण तथ्याङ्कहरू चाहिँ हामीले सङ्कलन गर्न नसकौँला, तर हामी यति समय हेरिदिउँ कि हाम्रो छिमेकमा कोही भोको रह्यो कि रहेन, छिमेकमा कसैको चुलोमा आज आगो बल्यो कि बलेन, यति समय हेरिदिन सक्यौँ भनेपछि एउटा राज्यलाई पनि यति बेला ठुलो टेवा चाहिँ पुग्नेछ। अनि मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। हस्त, अब कार्यक्रम आजको यो लकडाउन अपडेटलाई बिट मार्ने बेला भइसकेको छ र यतिन्जेलसम्म हामीलाई टेलिभिजन हेरेर साथ दिनुहुने तपाईँ तमाम तमाम आदरणीय दर्शकप्रति हामी आभार प्रकट गर्दछौँ। त्यसरी विभिन्न सामाजिक सञ्जाल मार्फत हामीसँगै जोडिएर चाहिँ हामीलाई हेरिदिनु भयो, त्यसको लागि पनि हामी आभार प्रकट गर्दछौँ। र क्यामेरा पर्सन नारायण नेपाललाई धन्यवाद दिँदै यो लकडाउन अपडेट टिमसहित म आदिम केसी पनि बिदा हुन्छु। शुभरात्रि, नमस्ते।